नेपालले यसरी खेल्छ होला भनेर आश गरेको थिएन, तर एकदमै राम्रो खेलेको छ। अब खेलमा हार जित त भइहाल्छ, तर यस्तो प्रेसर दिएर साउथ अफ्रिका जस्तो टिमलाई, बङ्गलादेश जस्तो टेस्ट प्लेइङ टिमहरूलाई यस्तो प्रेसर दिएर खेलेको छ, त्यसलाई नै एकदम खुसी लागेको छ।
अहिलेसम्मको मेरो लाइफमा चाहिँ सबभन्दा दुःख लागेको साउथ अफ्रिका म्याच र यो आजको म्याचमा सर, यस्तो लाइफमै सबभन्दा दुःख लागेको मलाई यो दुइटा म्याच हो, किनभने यति क्लोज पुगेको म्याच हार्नु भनेको मेरो लागि त धेरै दुःखको कुरा हो। हामी सबै नेपालीको लागि धेरै ठुलो दुःखको कुरा हो यो।
म हाल युकेबाट आएको हो। यहाँ क्रिकेटको लागि आएको। खेल राम्रै थियो, त्यस्तो त भन्न मिल्दैन। सबै टक्कर टक्करमै खेल्नु भएको छ र यहाँ आएर खेल्नु नै ठुलो कुरा हो। लाखौँ देश विदेशले चिन्नु भएको छ। अलिकति डिसएपोइन्टेड त भइहाल्छ, तर खुसी छौँ यसैमा। हाम्रो क्रिकेट पनि धेरै माथिसम्म खेल्नु हुँदो रहेछ, त्यो नै ठुलो कुरा हो।
त्यो लास्ट 3 ओभरमा यदि हामीले हाम्रो स्थितिको गेम खेल्न सकेको थियौँ र कुनै पनि एउटा स्टार स्टक भन्छ क्या, त्यो नलिकन ए सकिब खेल्यौँ यो खेल्यौँ नभनिकन चाहिँ नेचुरल गेममा सकेको थियौँ भने हामी एउटा दुखेको घाउलाई मलम अलिकति लाउने चाहिँ सक्ने थियौँ, तर त्यो पनि हुन सकेन। निकै निराश छौँ। ठिकै छ, अब हामीले लर्न गऱ्यौँ योबाट भन्ने मैले लिएको छु।
र अब यो हार त यस्तै हो, ढिलो चाँडो बिर्सिहालिन्छ होइन। जितेको भए चाहिँ हामी सबैले खुसी हुन्थ्यौँ, ल आएको पनि ल जित्यो है भन्ने गफ गरिन्थ्यो वरपर। तर त्यो साइड छोडेर सकारात्मक चिज हेर्ने भए चाहिँ म जति यो ठाउँ घुमेँ होइन, लाइक सबैले चाहिँ नेपाल राम्रो खेलिरहेको छ, राम्रो खेलिरहेको छ, गरिरहेको छ, अझै गर्नुपर्छ, तिमीहरू भर्खर भर्खर खेल्दैछौ भनेर दिइराख्नु भएको छ नि सबै यहाँको लोकलहरूले। त्यो चाहिँ मैले एकदम प्राउड गर्न पाएँ। सो thank you players, हामी नेपाली भनेर चिन्न पाएकोमा होइन, नेपाली भनेर चिनाइदिएकोमा त्यसको लागि चाहिँ म धेरै धन्यवाद प्रयास गरेको केटाहरूले पनि होइन, तर त्यो चाहिँ पोजिटिभ साइड छ।
मौकाहरू पायो भने चाहिँ नेपालले पक्कै पनि राम्रो गर्छ। 2026मा हामी आउँछौँ इन्डिया र श्रीलङ्कामा फेरि वर्ल्ड कप खेल्नको लागि। हामी हार मान्दैनौँ। We support our team and we continue to support our team.